हेलो, नमस्ते, सेवारो यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो भ्लगमा। अनि म चाहिँ रूपा लिम्बू तेह्रथुमबाट सदा झैँ आज नि नयाँ दिन नयाँ भिडियो लिएर आइसकेँ। अनि के भन्छ, मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अनि यहाँनिर म चाहिँ रेडी भएर कहाँ जान आँटेको भने चाहिँ नि, यहाँ के भन्छ, यहाँ हाम्रो घर भयो, यहाँ परतिर पल्लो घरमा चाहिँ घर किनेर तुम्माहरू बस्नुभएको थियो। त्यहाँको तुम्मा चाहिँ हिजो बित्नु भयो नि त। अनि त्यो चाहिँ उता गाउँमै हो फेरि, मेरो उता माइती गाउँबाट मेरो तुम्बा तुम्मा पर्नुहुन्छ। अनि यहाँ पल्लो घरमा घर किनेर बस्नुभएको थियो। अनि तुम्मा चाहिँ अस्ति नै बिरामी हुनुहुन्थ्यो। अनि तलतिर हस्पिटल लानुभएको थियो। अनि हिजो बित्नु भएर ल्याएर चाहिँ उता गाउँ लानुभयो। अनि आज चाहिँ उहाँलाई के भन्छ, अब हाम्रो लिम्बूको त के भन्छ, माटोमा पुर्ने चलन छ नि त। अनि आज चाहिँ तुम्मालाई बिदाइ गर्ने दिन हो। अनि त्यही भएर चाहिँ म यहाँ रेडी भएर जान आँटेको। यहाँ त उहाँ उनीहरूकै तुम्माहरूकै घरमा मुनिबाट भाडामा बस्ने बहिनी र म चाहिँ जानु आँटेको। अनि अरू त कोही जानुहुन्न होला, हामी दुईजना चाहिँ जानु आँटेको। अनि यहाँ म चाहिँ रेडी हुँदैछु। पसिना आएर खलखली, आम्मामामा। ल, अनि त्यही हो साथीहरू, अब उताको चाहिँ भिडियो बनाउँछु बनाउँदिनँ थाहा छैन, किनभने के भन्छ, अब यस्तो दुःखको बेलामा भिडियो बनाइराख्नु पनि अलिक अप्ठ्यारो भयो नि त। अनि गएको आएकोहरू चाहिँ बनाउँछु होला सायद, के कति भिडियो बनाउँछु अब भरे नै थाहा हुन्छ। अनि म चाहिँ यहाँ रेडी हुँदैछु, बहिनी पनि रेडी हुँदैछ होला। अनि हामी चाहिँ दुईजना जानु आँटेको। सो मेरो भिडियोलाई चाहिँ हेर्दै गर्नु होला साथीहरू। अनि आज चाहिँ के भन्छ, अब दुःखको भयो, के गर्नु, अहिले नै तुम्मा त्यस्तो जाने नै ऊको त हुनुहुन्न थियो, अब भर्खरकै हुनुहुन्थ्यो। अब के गर्नु, आफ्नो दिन पुगेपछि भर्खरको र बुढो ऊ भन्दैन, के भन्छ, अब माथिदेखि लेखेर आएकै के पो भन्छ हौ, भावीले लेखेको मेटिँदैन के के भन्छ नि त्यस्तै। अनि अब यति छिटो तुम्मा यस्तो खस्नुहुन्छ होला जस्तो त मलाई लागेको थिएन, तर अब के भन्नु, हिजो चाहिँ खस्नुभएछ। अस्ति हस्पिटल लानुभएको थियो नि त, अस्ति एक दुई दिन यहाँ आएर बस्नुभयो। अनि त्यत्तिकै यहाँ माथि हस्पिटलतिर लानुभयो, अनि त्यहाँ नभएर उँधो पठाएर उँधो लानुभएको थियो। अनि हिजो चाहिँ तुम्मा बित्नु भएर हिजो यता ल्याउनु भयो उता पारी गाउँ। अनि के भन्छ, तुम्माहरूको चाहिँ फेरि यहीँ अब नजिकै हो यहाँदेखि चाहिँ। अनि मेरो माइती गाउँ चाहिँ अझै त्यहाँदेखि माथि जानुपर्छ, तर म चाहिँ त्यहाँ तुम्मालाई उ गरेर बिदाइ गरेर म चाहिँ यतै फर्किहाल्छु बहिनीसँग गाडीमा। अहिले हामी बसमा जानु आँटेको, यहाँ 12:30 बजीको बसमा। अनि अब भेट्छौँ नै होला। अनि हिजो हामीले उतादेखि तलदेखि ल्याउँदाखेरि के भन्छ, यहाँनिर उहाँहरूको घर अगाडि एकछिन रोक्नु भयो नि त गाडी सामान लाउनुलाई। अनि त्यहाँ पनि एकछिन तुम्मालाई चाहिँ हेर्नु चाहिँ हेऱ्यौँ। अनि त्यही हो साथीहरू, ल मेरो भिडियो चाहिँ हेर्दै गर्नु।
सम्बाङफे समाज नेपालको चाहिँ क्षेत्रीय समितिको चाहिँ अध्यक्ष हुनुहुन्छ चाहिँ देवीबहादुर, हाम्रो आदरणीय काका देवीबहादुर सम्बाङफे। उहाँ प्रति भन्दा पनि काकीप्रतिको चाहिँ उच्च सम्मान गर्दै यो झन्डा ओढाइदिनु हुन अनुरोध गर्दछु। त्यहीँबाट यसो गरौँ न, हुन्छ। यसलाई नि यस्तो चाहिँ गर्दा हुन्थ्यो कि यसलाई यो अलिकति बटुल्ने उ छैन।
पैसा चाहिँ?
यसलाई बटुलेर यो मुनि राखेको छ चाहिँ
त्यही हुन्छ, पोको पार्ने।
त्यो मणिपुरीलाई हुन्छ?
होइन, पर्दैन, यो समात्नु। यसो साइकल समात्नु।
एकछिन यहाँ हुनुपर्ने त।
त्यो छुट्टै कपडा थियो होला हौ।
होइन, त्यो अलिक पत्रा गरेर अलिक
होइन, त्यो त सार्ने ठाउँ चाहिँ हुनु पर्यो नि त। ल, ल, राखिराख्नु।
भरे आफै।
अनुहार नछोपौँ न।
हजुर। के चाहिँ?
यो।
अब। हेलो। कुनैको हेलो।
साथीहरू के भन्छ, हामी चाहिँ मलामी गएर पनि आइसक्यौँ। अनि हाम्रो काकीहरू पनि जानुभएको थियो नि त, काकीहरू भाउजूको चाहिँ फोन बिर्सिएछ। अनि यहाँ म घरमा आइपुगेर फेरि मेरो मोबाइल यहाँ ब्यागदेखि झिक्दाखेरि पो भाउजूको पनि बिर्सिएको रहेछ। अनि फेरि कुद्दै गएर स्ट्यान्ड पुऱ्याएर आएको, कुद्दै कुद्दै गएर। अनि यो एक्सट्रिम चाहिँ अब किन के भन्छ, हाम्रो एकजना काकाले दिनुभएको थियो कि, अनि खाएकै थियौँ न हामीले। आम्बो यस्तो धुवाँ उठ्दैछ त। कुद्दै कुद्दै आएँ, खानुहुन्छ कि हुँदैन। हामीलाई चाहिँ बिस्कुटहरू पनि दिनुभएको थियो। अनि उता चाहिँ त्यो टेम्पो चाहिँ पर्खेको पर्खेको थियो नि त, आज बसै आएन रहेछ। अनि हतार हतार भएर त्यत्तिकै बोकेर आयौँ क्या। ला यत्रो एक्सट्रिम खाँदैछु, यो एक्सट्रिम साह्रो नखानु अरे भन्छ नि त नि, मलाई त डर पो लाग्छ फेरि। दुई खालको एक्सट्रिम थियो, दुईवटा अलिक अर्कै खालको, यो चाहिँ अर्कैको भागमा छ, लास्टमा त यो पो मेरो भागमा पऱ्यो। आज पानी पनि आएन रहेछ। दुईवटा बिस्कुट खा। यो बिस्कुट चाहिँ भाउजूको हाम्रो काकीको भागमा परेको नि नलाने भन्नुभयो, मलाई नै राखिदिनु भयो, अनि मैले दुईवटा खाएको। के साह्रो पोखेर मरेको। ला मैले अघि उता टिउ पनि कति धेरै खाएको थिएँ। यो एक्सट्रिम चाहिँ अघि नै हामी यहाँदेखि हिँड्दाखेरि स्ट्यान्डदेखि हिँड्दाखेरि नै काकालाई भेटेको थियौँ। अनि काकाले सबैजनालाई एउटा एउटा किनिदिनु भएको थियो। अनि हामीले नखाइ त्यतिकै ब्यागमै राखेको थियौँ, भर्खर खायौँ। अब लुगा फेर्छु। अनि ला यहाँ हेर्नु न यो के भएको।
यस्तो लाएर त भोलि नि
हाङमा मेरो छोरी,
यहाँनिर म पनि उसको सुरुवाल त घुँडा पो निस्किने रहेछ।
यता हाम्रो कान्छी छ्यामा, यहाँ चाहिँ मेरो देउरानी कान्छी,
मेरो होइन यो, भाउजूको। हजुर।
देउरानी कान्छी भनेको नि।
ए
आजको लागि मैले नि
हाई भनिदिनु नि अब। हाई। यो पनि झन्डै उखालिदिनु नि।
कान्छी जाउँ हौ, मलाई त लास्टै अल्छी लाग्यो फेरि।
जाउँ।
किन बस्नु न, जानु है लु उसो भने,
एकछिन। टाटा।
हौ भाउजूलाई
टाटा। कता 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 टाटा।
जानु है लु उसो भने। अन्त मलाई त्यस्तै लाग्यो।
अहिले।
ल साथीहरू, बोजू नाति त दुईजना अघि खाना खाइसकेर माथि गइसक्यो कि, म मात्रै यहाँ बाँकी छु। मैले चाहिँ खाना खाइनँ किनभने आज एक दिन अघि उता म चाहिँ मल्लामी गएको थिएँ नि त। अनि आज एक दिन चाहिँ म जहिले पनि मल्लामी गएँ भने एक दिन चाहिँ म जसलाई पनि बार्छु अनि खाना खाँदिनँ त्यो दिन चाहिँ। अनि यहाँ हेर्नु न, म मोबाइल हेरेको, ए लुगा पनि धोइसकेँ, लुगा धोइसकेँ। अनि त्यहाँदेखि मोबाइल हेरेको हेरेको भएँ। यहाँ मैले सोरसार गरेको छुइनँ, अब सोरसार गर्छु अनि म पनि माथि जान्छु साथीहरू। आज हेर्नु न यो तल माथिको दुइटै लगाएको कस्तो कमेडी देखिरहेको छ। अघि हतार हतार छ्यामाहरू आउनुभएको थियो अनि तल आउन भन्नुभयो यो भेष भेटाइहालेँ। अनि त्यति यो सुरुवाल त बिहानदेखि नै लगाएको थिएँ। अब म यहाँ बडार कुटार गर्छु अनि जान्छु साथीहरू। ल साथीहरू, म चाहिँ तल मुनिबाट पनि यहाँ आइसकेँ। अनि त्यही हो के भन्छ, आज चाहिँ म उता मलामी गएको थिएँ र खाना खाइनँ। अब के भन्छ, जहिले म चाहिँ उयो अघि पनि भने मलामी गएको दिन चाहिँ जसलाई पनि म चाहिँ एक दिन बारेर म खाना खाँदिनँ होइन। अब उता त झन् आफ्नै तुम्मा नै पर्नुभयो अनि झन् खाना खाइनँ। अनि त्यही हो साथीहरू, अब आज उताको भिडियो पनि खासै बनाइनँ मैले, अलिअलि त्यो एकछिन यो के भन्छ, हामी चाहिँ समाम्फे हो नि त, समाम्फे समाजबाट चाहिँ त्यो उयो तुम्मालाई झन्डाहरू ओढाइदिएको चाहिँ अलिकति भिडियो बनाएको थिएँ। अनि अलिअलि चाहिँ मैले भिडियो बनाइनँ। अनि त्यही हो साथीहरू, के भन्छ, आजलाई चाहिँ सो मेरो भिडियो यति नै साथीहरू। अनि जति पनि साथीहरूले मेरो भिडियोलाई अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै आजलाई चाहिँ मेरो भिडियो यति नै। अनि अब तुम्मालाई के भन्छ, हार्दिक श्रद्धाञ्जली तुम्मा, अब तुम्माको स्वर्गमै बास होस्, अब के भन्नु अरू त योभन्दा। अनि त्यही हो साथीहरू, अनि भोलि फेरि अर्को भिडियोमा भेट्नेछु भन्दै अब चाहिँ आज चाहिँ म तान बुन्नु पनि जाँदिनँ किनभने आज म काम गर्दिनँ। अनि आज एक दिन चाहिँ अब तान बुन्नु पनि जाँदिनँ, भोलि बुन्छु। अनि त्यही हो साथीहरू, ल आजलाई चाहिँ यति नै साथीहरू मेरो भिडियो, बाई बाई। यहाँनिर अघि सुरुमा म जाँदाखेरि प्यान्ट र भेस्ट लगाएको थिएँ कि, अनि फेरि के भन्छ यस्तो मरौमा जाँदाखेरि किन बनिएर जानु भनेर खोलेर यहाँ राखिरहेको छु। अनि मैले कुर्ता लाएर गएको छु, तिनीहरू अब पट्याएर राख्छु। अनि ल साथीहरू, आजलाई चाहिँ मेरो भिडियो यति नै, बाई बाई।